दर्शकवृन्द नमस्कार। अहिले म श्रम संस्कृति पार्कको माैनता क्षेत्रभित्र आएको छु र हिजो यहाँ औपचारिक रूपमा उद्घाटन भएर यो माैनता क्षेत्र चाहिँ धरान उपमहानगरपालिकालाई हस्तान्तरण गर्ने कार्यक्रम भइसकेको छ र हिजो मेयर साहबको हातबाट उद्घाटन भएको छ भने माैनता क्षेत्र यस्तो छ बाटो, यो चाहिँ माैनता क्षेत्रको बाटो।
दुईटा समूह होइन, मेरै परिकल्पनाबाट चाहिँ निर्माण भएका समूहहरू हुन्। यी समूहमा आबद्ध हुनुहुने सम्पूर्ण सल्लाहकारदेखि लिएर पदाधिकारी सदस्य सम्पूर्णलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। तपाईँहरू अनुशासित भएर श्रमदान गरिरहनु भएको छ, श्रमदान गर्दै अगाडि बढ्नुहोला, शुभकामना दिन चाहन्छु।
धरानमा रहेको स्वतन्त्र दिदीबहिनी हुनुहुन्छ जुन एउटा संस्था मेयर हर्क साम्पाङ विजय भएपछि मेयर हर्क साम्पाङ लाई नै सपोर्ट हुने किसिमले चाहिँ एउटा स्वतन्त्र नागरिक समाज र स्वतन्त्र दिदीबहिनी समूह रहेको छ। र स्वतन्त्र दिदीबहिनी समूह यस्तो एउटा संस्था हो धरानमा, उहाँहरूले धेरै राम्रा विकास निर्माणमा उहाँहरूको सहभागिता देख्न पाइन्छ। बाटो चाहिँ यसरी हाललाई यसरी बनाउनु भएको छ, सायद यसरी नै जानुपर्ने होला यो बाटो। यो जङ्गल यहाँ देख्न सक्नुहुन्छ, बीच जङ्गल रहेको छ। यो जङ्गलको बिचमा विभिन्न पार्कहरू खोलाको छेउमा छ हैन, अनि खोलाको वारिपारी चाहिँ पार्कहरू छ भने यो माैनता क्षेत्र चाहिँ जङ्गलको बिचमा। यो चाहिँ रुद्राक्षीको रुख होला, यो रुद्राक्षीको रुख।
त्यस्तो एउटा अनुशासित एउटा ठाउँ जहाँ चाहिँ मेडिटेसन गरौँ भन्ने एउटा उद्देश्यले निर्माण भएको चाहिँ क्षेत्रलाई माैनता क्षेत्र भनेर हामी भन्छौँ।
अहिले म यो माैनता क्षेत्रभन्दा बाहिर छु। यो माैनता क्षेत्र जुन यो यहाँले देख्न सक्नुहुन्छ, यो यहाँभित्र छिरिसकेपछि चाहिँ बोल्न पाइँदैन, किनभने यो माैनता क्षेत्रको सुन्दरता नै त्यही हो, मौन बस्ने होइन। चाहिँ यहाँदेखि बाहिर चाहिँ बोल्न पाइयो, तर त्योभित्र यो हामीले यसलाई नाघेर जुन बस्ने भित्र गइसकेपछि चाहिँ त्यहाँ बोल्न पाइँदैन भनेर चाहिँ माैनता क्षेत्र चाहिँ निर्माण गर्नुभएको छ। धरानमा विभिन्न फरक फरक किसिमको पार्कहरू बनिराख्दाखेरि, फरक फरक किसिमको चाहिँ विकासका मोडलहरू आइराख्दाखेरि चाहिँ यो एउटा थप नयाँ चाहिँ फरक किसिमको फरक प्रस्तुति हुने गरिकन फरक किसिमको फरक चाहिँ यो माैनता क्षेत्रले चाहिँ एउटा विकासमा राम्रो र नयाँपन दिने किसिमको एउटा यो पार्क निर्माण गरिएको छ।
तपाईँहरू सङ्गठित हुँदै जानुहोस्। 1000 जना तपाईँको दिदीबहिनीहरू स्वतन्त्र दिदीबहिनी समूहमा हुनुपर्दछ भनेर मैले भनिरहेको छु। तपाईँहरू 1000 जना बन्नुपर्छ। यति मात्रै काम होइन, ठुलो थुप्रो काम तपाईँको चाहिँ गर्नु छ। नारीले सधैँभरि चाहिँ नि किचनभित्र काम गर्छ, उसले चाहिँ किचनभित्रै मात्रै गरिरहनुपर्छ, घरको चाहिँ चौघेराभन्दा बाहिर जानु हुँदैन भन्ने मान्यतालाई हामीले तोडिरहेको कुरा म यहाँहरूलाई सम्पूर्णलाई जानकारी गराउन चाहन्छु। यो महिला सशक्तिकरणको उदाहरण हो। महिला सशक्तिकरण खालि एउटा चाहिँ नि सभा सम्मेलनमा चिया खाएर भाषण गरेर मात्रै हुँदैन। महिला सशक्त कसरी छ त भन्दाखेरि यस्तो पार्कहरू बनाउन सक्छ महिलाले, महिलाले जे पनि गर्न सक्छ, महिला नारी जातिले चाहिँ तपाईँको जे पनि गर्न सक्छ भन्ने कुराको प्रमाण तपाईँहरूले देखाउनुपर्छ भन्ने मेरो आशा हो।
महिलाहरूले खोजिरहेको विकासको मोडल यो हो, यो पनि हो। किनभने विकासमा महिलाको सहभागिता आवश्यक छ, विकासमा महिलाको सहभागिता हुनुपर्छ भनेर चाहिँ हामीले पटक पटक कुराहरू पनि उठाइरहेका छौँ। विभिन्न सञ्चार माध्यमबाट, विभिन्न आन्दोलनबाट, विभिन्न चाहिँ छलफलबाट उठाइरहेका छौँ भने त्यसलाई चाहिँ न्याय हुने गरिकन, त्यसलाई सुनवाई हुने गरिकन धरान उपमहानगरपालिकाका स्थानीय सरकार मेयर हर्क साम्पाङले त्यसलाई प्रयोगमा नै ल्याइरहनु भएको जस्तो मलाई भान हुन्छ। उहाँले महिला दिदीबहिनीहरूलाई स्वतन्त्र दिदीबहिनी समूहलाई चाहिँ विकासमा सहभागिता गराएर एउटा नयाँ चाहिँ नमुनाको रूपमा उहाँहरूले काम गरिराख्नु भएको छ। पक्कै पनि महिलाको सहभागिता बढाउन, महिलालाई चाहिँ अगाडि चाहिँ हरेक कुरामा अगाडि बढाउनका लागि यो किसिमको आवश्यकता, यो किसिमको सहभागिताको आवश्यकता पर्छ भन्ने कुरा यो चाहिँ विकास निर्माणले देखिन्छ। माैनता क्षेत्र भयो, त्यसै गरेर स्वतन्त्र दिदीबहिनी समूहले बनाउनु भएको, निर्माण गर्नुभएको पार्कहरूमा यो एउटा माैनता क्षेत्र भयो। त्यसै गरेर चाहिँ राेज गार्डन् रहेको छ र एउटा झार्कि दह चाहिँ मेयर हर्क साम्पाङको नेतृत्वमा मेयर हर्क साम्पाङले महिला दिदीबहिनीहरूलाई टार्गेट दिनुहुन्छ, तपाईँहरूले गर्न सक्नुहुन्छ, गर्नुपर्छ भनेर चाहिँ, किनभने उहाँहरूको क्षमता, योग्यता, दक्षता देखेर नै हो मेयर हर्क साम्पाङले चाहिँ उहाँहरूलाई उत्प्रेरणा गर्नुहुन्छ, ऊर्जा दिनुहुन्छ, गर्नु सक्नुहुन्छ तपाईँहरूले भनेर चाहिँ हरेक पटक टार्गेट दिनुहुन्छ। र उहाँ मेयर साहबले दिनुभएको टार्गेट चाहिँ एकदमै उहाँहरूले एक्सेप्ट गरेर समयमै, भनेकै समयमा चाहिँ निर्माण गर्नुहुन्छ र त्यो निर्माण गरेको चाहिँ पार्कहरू समयमै धरान उपमहानगरपालिकालाई हस्तान्तरण पनि गर्नुहुन्छ होइन। त्यसले गर्दाखेरि महिलाहरू सक्दैन, गर्दैन भन्ने जुन एउटा भाष्य निर्माण भएको छ त्यसलाई चुनौती दिँदै त्यसलाई चाहिँ गर्न सक्छ है महिलाहरूले पनि अवसर पाएमा, महिलाहरूलाई चाहिँ जिम्मेवारी दिएमा महिलाहरूले गर्न सक्छ भन्ने चाहिँ एउटा राम्रो उदाहरण चाहिँ यो एउटा माैनता क्षेत्र हो। ले महिला हिंसा विरुद्ध 16 दिने अभियान चलिरहेको छ। 25 नोभेम्बरदेखि 10 डिसेम्बरसम्म चाहिँ महिला हिंसा विरुद्धको अभियान नेपाल सरकारको मातहतबाट चाहिँ विभिन्न सङ्घ संस्थाहरू, विभिन्न चाहिँ अर्गनाइजेसनहरूले मिलेर विभिन्न किसिमको कार्यक्रमहरू गरिरहेको छ। यो 16 दिने अभियान, महिला हिंसा विरुद्ध 16 दिने अभियान चाहिँ सफल रहोस्, कसैको पनि घरमा, समाजमा होइन महिला हिंसा नहोस्, सबैमा समान व्यवहार होस्, विभेद कसैमा नहोस् भन्ने कामना पनि यही माैनता क्षेत्रबाट कामना पनि गर्न चाहन्छु। महिलाहरूको सहभागिता चाहिँ हरेक कुरामा बराबर भएमा महिलामाथि हुने हिंसा विभेद पनि अन्त्य हुन्छ पनि भन्न चाहन्छु।
स्वतन्त्र दिदीबहिनी समूहले सबैभन्दा पहिला चाहिँ यो काम गरे हो। यो एसडिबी राेज गार्डन् भन्छौँ हामी यसलाई। यो भनेको चाहिँ स्वतन्त्र दिदीबहिनी समूहकोले बनाएको गुलाबको बगैँचा। यहाँनिर पहिला चाहिँ केही पनि थिएन, यो काम गर्नुहोस् तपाईँहरूले भनेर मैले भनिदिएँ। भनिसकेपछि होइन यहाँनिर सबैजना दिदीबहिनी लाग्नुभयो। मैले के अरे डेडलाइन पनि दिएको थिएँ।
हिजै मात्रै माैनता क्षेत्र जुन चाहिँ महिला दिदीबहिनीहरूले महिला दिदीबहिनीको सहभागितामा महिला दिदीबहिनीहरूकै पहलमा चाहिँ माैनता क्षेत्र उद्घाटन भइसकेको छ। र यो तपाईँहरूलाई म अहिले रोज गार्डनमा लिएर आएको छु। यो राेज गार्डन् यस्तो राम्रो राम्रो रोजहरू फुलेको छ, मनमोहक रोजहरू यहाँ रहेको छ। पक्कै पनि यो बगरलाई यसरी फुलहरूले सजाउन त्यति सहज, त्यति सजिलो थिएन। महिला दिदीबहिनीहरूको हात यो बगरमा नभइदिएको भए पक्कै पनि यति सुन्दर, यति राम्रो फुलहरू फुल्ने थिएन पनि। र यो चाहिँ एसडिबी यानि कि स्वतन्त्र दिदीबहिनी समूहले निर्माण गर्नुभएको यो राेज गार्डन्। र यो राेज गार्डन् चाहिँ 14 फेब्रुअरी जुन प्रेमको प्रतीक मानिने प्रेम दिवसको रूपमा मानिने 14 फेब्रुअरीमा चाहिँ यो राेज गार्डन् औपचारिक रूपमा उद्घाटन भएको थियो। र यो एउटा महिला दिदीबहिनीहरूले विकासमा नमुनाको रूपमा निर्माण गर्नुभएको यो राेज गार्डन् महिलाहरूले अवसर पाएमा गर्न सक्छ भन्ने कुरा चाहिँ यो एउटा राेज गार्डन् पनि उदाहरण हो। विकासमा महिलाको सहभागिता हुनुपर्छ भन्ने एउटा राम्रो उदाहरण चाहिँ यो राेज गार्डन् पनि हो। महिला दिदीबहिनीहरूको अथक प्रयासपछि यति सुन्दर बगरमा यति सुन्दर फुलहरू, गुलाबको फुलहरू फुलाउन सक्नुभएको छ। र यो चाहिँ विशेष गरेर धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले महिलाहरूले पनि गर्न सक्छ, महिलाहरू पनि विकासमा समान सहभागिता हुनुपर्छ भनेर उहाँले नै महिला दिदीबहिनीहरूलाई चाहिँ टार्गेट दिनुभएको थियो। 14 फेब्रुअरीमा तपाईँहरूले राेज गार्डन् बनाएर धरान उपमहानगरपालिकालाई ह्यान्डओभर गर्नुपर्छ भनेर एउटा टार्गेट दिनुभएको थियो र दिदीबहिनीहरूले सहर्ष स्वीकारेर यो चाहिँ पहिलो नै थियो। उहाँहरूले चाहिँ निर्माण कार्यमा सहभागिता उहाँहरूको पहिलो नै थियो। पहिलो नै उहाँहरूले यति राम्रो गार्डन चाहिँ उपहारको रूपमा दिन सक्नुभएको छ। घरको गार्डन पनि तपाईँहरूले हामीले देखेका छौँ होइन। घरलाई सुन्दर बनाउनु पनि महिलाको त्यत्तिकै सहभागिता हुन्छ, महिलाहरू नै अगाडि हुन्छन्। घरमा पनि आफ्नो वरिपरिको समाज समुदायलाई सुन्दर र राम्रो बनाउनका लागि महिलाहरूको पनि उत्तिकै महत्त्वपूर्ण भूमिका हुन्छ भन्ने सँगै र विकास निर्माणमा पनि महिलाहरूको सहभागिता हुन्छ, हुनुपर्छ र अवसर दिनुपर्छ भन्ने मान्यतालाई चाहिँ यो राेज गार्डनले स्थापित गरेको छ। हामी आशा गर्छौँ यो राेज गार्डन्, त्यस्तै गरेर माैनता क्षेत्र र अब म तपाईँलाई झार्कि दह लाँदैछु। झार्कि दह मात्रै होइन, अब धरानको हरेक विकासको मोडलमा महिलाहरूको सहभागिता अनिवार्य रूपमा अगाडि बढाउनुपर्छ, जुन चाहिँ धरानका मेयर हर्क साम्पाङले सुरु गर्नुभएको छ र नेतृत्वकर्ताहरूले पनि यसलाई अगाडि लानुहुन्छ भन्ने मैले विश्वास गरेको छु। दर्शकवृन्द, यो अर्को एउटा रहेको छ झार्कि दह। यहाँ तपाईँले देख्नुहुन्छ यो ढुङ्गाको ओडारमा झाँक्री, वन झाँक्री जस्तो छ बसिराख्नु भएको र माछाको आकार, ए परेवा हो यो चरा के हो होइन, जे छ। त्यसपछि यहाँ भ्यागुता र यहाँ चाहिँ भित्र चाहिँ यही खोलाको चाहिँ लोकल माछाहरू चाहिँ रहेको छ। यो पनि एसडिबी दिदीबहिनीहरूले, स्वतन्त्र दिदीबहिनीहरूले नै निर्माण गर्नुभएको झार्कि दह। त्यो एउटा नमुनाको रूपमा चाहिँ हामीले देख्न सक्छौँ महिलाहरूको सहभागिता, महिलाहरूले गर्न चाहेमा के हुँदैन भन्ने चाहिँ एउटा राम्रो उदाहरण चाहिँ यो एउटा झार्कि दहले पनि देखाएको छ। र दिदीबहिनी समूह जुन हुनुहुन्छ धरानमा, मैले अघि पनि भनिसकेँ, मेयर हर्क साम्पाङलाई सपोर्ट गर्ने र भनौँ धरानको विकास, धरानको समतामूलक विकास, धरानका हरेक गतिविधिमा सहभागिता जनाउने गरिकन चाहिँ एउटा सक्रिय टिम, सक्रिय दिदीबहिनीहरू समूह चाहिँ गठन भएको छ, जुन चाहिँ स्वतन्त्र नागरिक समाजको भातृ सङ्गठनको रूपमा रहेको छ। र त्यो समिति, त्यो समूहले, त्यहाँ भएको दिदीबहिनी समूहले धेरै राम्राहरू उदाहरणीय कामहरू गरिराख्नु भएको छ र गरेको कामलाई हामीले गरेको हो भनेर चाहिँ भन्न सक्नुपर्छ। र यो चाहिँ हाम्रा धरानकै महिलाहरूले, धरानकै महिला दिदीबहिनीहरूले निर्माण गर्नुभएको झार्कि दह हो। महिलाहरूको सहभागिता, विकासमा महिलाहरूको सहभागिता चाहिँ हुनुपर्छ भनेर एउटा महत्त्वपूर्ण एउटा नमुनाको रूपमा यो झार्कि दह पनि रहेको छ। र स्वतन्त्र दिदीबहिनी समूहहरूले अहिलेसम्म मेयर हर्क साम्पाङले दिनुभएको काम मध्येमा यो झार्कि दह, त्योभन्दा अगाडि यो राेज गार्डन् र झार्कि दह र अहिले आएर माैनता क्षेत्र निर्माण गरिसक्नु भएको छ। महिलाहरूले अवसर पाएमा, महिलाहरूले विकास निर्माणमा समान सहभागिता पाएमा अरू पुरुष दाजुभाइ सरह नै गर्न सक्छ भन्ने र एउटा राम्रो उदाहरण चाहिँ यहाँ पेस गरिसक्नु भएको छ। धरान एउटा त्यस्तो उदाहरणीय महिलाहरूको सहभागिता, महिलाहरूको चाहिँ समान सहभागितामा धरान उपमहानगरपालिका अगाडि रहेको भन्ने कुरा चाहिँ यो किसिमको विकास निर्माणले पनि देखाउँदछ।
हामी चाहन्छौँ हरेक अब यी पार्कहरू को साथसाथै धरानमा अन्य शिक्षा, स्वास्थ्य र अरू भौतिक निर्माण, अरू अन्य भौतिक निर्माण संरचनाहरूमा पनि महिलाहरूको पूर्ण सहभागिता, अर्थपूर्ण सहभागिता रहोस् भन्ने चाहिँ कामना, शुभकामना गर्न चाहन्छु।
बहिनीहरू सधैँभरि एकले अर्कालाई माया गरेर बाँच्नु होला है, एकले अर्कालाई सहयोग गरेर बाँच्नु होला। तपाईँहरू नै तपाईँको चाहिँ नि परिवर्तनको मैले चाहिँ होइन सबैभन्दा ठुलो माध्यम देख्छु। किनभने छोरा मान्छे त हाम्रो जस्तो गरिब मुलुकमा आज यहाँ बोल्दैछ, भोलि कतार पुगिरहेको हुन्छ होइन, अनि कतारबाट चाहिँ 10 वर्षपछि फर्किरहेको अवस्था छ। किनभने सामाजिक संरचना यस्तो बन्यो हाम्रो, छोरा मान्छेले कमाउनै पर्ने, त्यसको लागि ऊ विदेश जानै पर्ने भन्ने छ। त्यसले गर्दाखेरि तुलनात्मक हिसाबले नेपालमा देशमा बस्ने पनि एउटा पुरुषभन्दा महिला धेरै हुन्छ। त्यसले गर्दाखेरि महिला दिदीबहिनीहरूले अत्यन्तै सुशासनको कुराहरूदेखि लिएर सुधारका कुराहरूदेखि लिएर यस्ता निर्माणका कुराहरूमा पनि तपाईँहरूको सहभागिता हुनुपर्दछ भन्ने मेरो अनुरोध हो। यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। हाम्रो हरेक तपाईँको चाहिँ अभियानमा कठोर कठोर अभियान, ढुङ्गा बोक्नेदेखि लिएर भिरमा पाइप तान्नेदेखि लिएर हरेक कुरामा महिला दिदीबहिनीहरूको पुरुषको भन्दा धेरै सहभागिता छ। यो अर्थमा ताली बजाएर आफूले आफैलाई धन्यवाद दिनुपर्छ। हामी सबैले ताली बजाएर धन्यवाद दिनुपर्छ। जुनसुकै श्रमदानमा हेर्नुहोस्, सङ्ख्यात्मक हिसाबले हेर्दाखेरि पुरुषको उपस्थितिभन्दा महिलाको सहभागिता र उपस्थिति धेरै देखिएको छ। त्यो अर्थमा तपाईँहरू एकदम ग्रेट हुनुहुन्छ, महान हुनुहुन्छ। आज यसरी फेरि नगरलाई एउटा उपहार तपाईँहरूले दिनुभएको छ। हृदयभरि होइन हामीले चाहिँ देशलाई सजाएर बाँचिरहेका छौँ। विकृति विसङ्गति विरुद्ध पनि तपाईँहरूले चाहिँ आफ्नो होइन अभियानहरू सञ्चालन गरिराख्नु भएको छ। यो अर्थमा तपाईँहरू अत्यन्तै धेरै सम्मान गर्न लायक मानिसहरू हुनुहुन्छ। सधैँभरि यसरी नै फैलिँदै जानुहोस्, सधैँभरि मिलेर काम गर्दै जानुहोस् होइन। हर्क साम्पाङ भोलि रहला नरहला त्यो फाल्टो कुरा हो, तर तपाईँहरूको यो समूहले देशैभरि तपाईँको चाहिँ नि अभियान सञ्चालन गर्नुपर्छ, निर्माण गर्दै जानुपर्छ, सुधार गर्दै जानुपर्छ, तपाईँहरू अगाडि बढ्दै नै जानुपर्छ, बढ्नु हुने।